ल हामी अब अभ्यास 11.3 मा हामीले एक नम्बरको सरल गर्नुहोस् क्वेसन अघिल्लो भिडियोमा गरिसकेका छौँ। त्यो भिडियो अलि लामो भएर हामीले यो अर्को भिडियो बनाएको हो। यो दोस्रो नम्बरमा सरल गर्नुहोस्को क्वेसन नम्बर कमा यो असमान हर भएको हो, समान हर भएको अगाडि हामीले गरिसकेका छौँ। X minus y plus 3 upon x plus y यो छ। अब यसको तलपट्टि के छ, फरक फरक छ। फरक फरक छ भने के भनेको हामीले पहिला सुरुमा दुइटैलाई लिगौँ, x minus y x plus y। अब यसलाई के गर्ने हामीले, त्यसपछि क्रस मल्टिप्लाई गर्ने हो नि त। यसले यता मल्टिप्लाई गर्ने, यसको यता मल्टिप्लाई गर्ने। 2x plus y बिचको प्लस छ, 3x minus y। अब 2 इन्टु एक्स 2x प्लसको plus 2 into y 2y। यो टूले दुइटैलाई पालै पालो मल्टिप्लाई गर्ने हो। टूले एक्सलाई गर्दा 2x भयो, टूले वाइलाई गर्दा 2y भयो, plus 3x minus 3y plus into minus minus हुन्छ है। यो तलपट्टि के हुन्छ, यो त हामीलाई थाहा भएको कुरा फर्मुला हो, x square sorry minus y square. अब 2xमा 3x जोड्दा कति भयो, 5x। 2y र 3yमा कुन ठुलो, 3y ठुलो। जुन ठुलो छ त्यसको अगाडि साइन के छ त्यही लेख्ने हो। यो र वाई र यो वाइमा कुन ठुलो, यो 3y ठुलो। 3yको अगाडि के छ, माइनस छ भनेपछि माइनस लेख्नु पर्यो। अनि 3मा 2 घट्दा एउटा वाइ मात्र बाँकी रह्यो भनेपछि x square minus y square. ल यसको अब एन्सर नै यति हुन्छ। यसै गरी अब क्वेसन नम्बर ख number question 1 upon a minus b minus 1 upon a plus b। ल अब यसै गरी यसको पनि त्यही भयो, सेम तलको लिगम a minus b a plus b cross multiply गर्दा यसले यता मल्टिप्लाई गर्छ, ए प्लस बी माइनस भएपछि माइनस ब्राकेट यो यता गएर मल्टिप्लाई गर्छ ए माइनस बी। जस्ताको तस्तै लेखौँ, a plus b a plus b नै भयो, minus into plus minus a भयो, माइनस इन्टु माइनस हो यहाँ प्लस हुन्छ है, ख्याल गर्नुपर्छ, माइनस इन्टु माइनस प्लस बीको बी नै भयो। अब तल त a square minus b square भयो। अब यो उस्तै छ, एउटा प्लसमा छ एउटा माइनसमा छ, त्यही भएर काटियो। कस्तो छ अरे, उस्तै सेम टु सेम, तर एउटा प्लसमा एउटा माइनसमा छ, त्यही भएर काटियो। बीमा बी फेरि के हुनुभयो, 2b upon a square minus b square. यसको एन्सर नै यति हुन्छ। ल यसै गरी क्वेसन नम्बर ग, 2p minus 2q plus 1 upon p plus 2q। अब यी दुईटामा एलसिएम लिगौँ, यसको पनि p minus 2q p plus 2q। अब यसले यता मल्टिप्लाई गरौँ, 2p plus 2q हुने भयो, प्लसको प्लस 1को 1, यसलाई गरेर यता के हुने भयो, p minus 2q multiply गर्ने भयो। अब यसले 2ले पीलाई गर्दा 2p प्लसको प्लस 2ले 2 2 जा 4, क्यूको क्यू प्लसको प्लस 1ले पीलाई गर्दा p plus into minus minus 1ले 2 क्यूलाई गर्दा 2q। तलपट्टिको त a minus b a plus b जस्तो भयो, a square minus b square. अब 2p र p जोड्दा कति भयो, 3p भयो। अनि यो 4qमा ठुलो कुन छ, 4 छ, अगाडिको ठुलो अगाडि के छ, साइन, साइन प्लस छ। 4मा 2 घट्दा कति भयो, 2q। तल के भयो, p स्क्वायरको p square minus 2को स्क्वायरको 4, क्यू स्क्वायरको क्यू स्क्वायर। ल यसै गरी क्वेसन नम्बर ग, x upon 2x minus 2 minus 1 upon x minus 2। यो दुईटा भइसकेपछि अब तलपट्टि यसको लिगौँ हो। यसमा एलसिएम लिँदा के गर्ने भन्दाखेरि यी दुईटामा समान कुन छ, यो दुइटै समान छ, समान छ भने एक पालि मात्रै लेख्ने हो, यहाँ ख्याल गर्ने है। अघि नै हामीले यो र यो समान थिएन, यो र यो पनि समान थिएन, यो पनि यो समान थिएन, सेम थिएन, त्यही भएर हामीले एक पालि चाहिँ लेखियो। तर यो र यो त सेम छ नि, सेम टु सेम छ, त्यही भएर एक्स माइनस 1 एक पालि लेखियो। अब बाँकी के रह्यो माथि, 2 मात्रै बाँकी रह्यो, हो यसरी लेखिदियो है त। अब यो लेखिसकेपछि अब यहाँ के ख्याल गर्ने, यसको मुनि हेर्ने, यसको मुनि र यसको मुनि हेर्दा यसको पनि 2x minus 2 छ, यसको पनि 2x minus 2 छ भनेपछि यसलाई केहीले मल्टिप्लाई गर्न परेन, तलमाथि सेम भयो भने केही मल्टिप्लाई गर्न परेन। र यसमा र यसमा हेर्दा एक्स माइनस 2 सेम छ, नभएको कुन हो? 2। भनेपछि 1लाई केले मल्टिप्लाई गर्ने? 2ले। किन 2ले गरियो अरे? यो र यो हेर्दा यसमा 2 बढी छ तर यसमा 2 छैन, त्यही भएर 2ले मल्टिप्लाई गरियो। यसमा र यसमा हेर्दा सेम टु सेम छ, त्यही भएर केहीले मल्टिप्लाई गरिएन। एक्सको x minus 2 into 1 2 नै भयो, अनि 2 एक्स माइनस 2। अब यो एक्स माइनस 2 र एक्स माइनस 2 के भयो? सेम टु सेम भयो, त्यही भएर काटियो, बाँकी रह्यो 1 अपन 2। ल ल अब यसै गरी क्वेसन नम्बर ङ हेरौँ। Next question, A upon A plus B plus B upon A minus B. अब यसको त अहिले जस्तो सेम टु सेम छैन, तल भने के गर्ने? पालै पालो लेख्ने, A plus B A minus B. यसलाई केले मल्टिप्लाई गर्ने? क्रस मल्टिप्लाई। एलाई ए माइनस बीले मल्टिप्लाई गरियो, बिचको प्लस बी नै छ, बीको बी नै छ, यसलाई ए प्लस बी। अब यहाँ के हुन्छ? एले एलाई गर्दा ए स्क्वायर माइनसको minus B into A AB प्लसको plus बीले एलाई गर्दा एबी प्लस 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 भयो, बीले बीलाई गर्दा बी स्क्वायर अपन तल भनेको त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। अब माथि हेरौँ, यो प्लसमा छ यो माइनसमा छ, काटियो र बाँकी रह्यो A square plus B square, तल रह्यो A square minus B square. यसलाई काट्न मिल्छ र मिल्दैन। ल अब यसै गरी नेक्स्ट क्वेसन हेरौँ, 6 number question, 3 upon x minus A plus 4 upon x plus A. अब यी दुईटाबाट एलसिएम लिगौँ, x minus A x plus A. अब यसलाई क्रस मल्टिप्लाई गरौँ, 3 x plus A plus 4 x minus A. यो त क्रस मल्टिप्लाई गरेको, अब त सर गर्दा नि बुझिन्छ यो कुरा चाहिँ। अब 3ले एक्सलाई गर्दा 3x प्लसको प्लस 3ले एलाई गर्दा 3a plus 4ले एक्सलाई गर्दा 4x plus into minus minus 4 into A गर्दा 4a upon यो भनेको x square minus A square. अब 3x र 4x दुइटै प्लसमा छ भनेपछि जोडिन्छ, फोरमा 3 जोड्दा 7x। अब यहाँ हेरौँ, एमा चाहिँ 4a र 3a कुन ठुलो? 4, त्यसको अगाडि के छ? साइन माइनस भनेपछि यहाँ के हुन्छ? माइनस। 4मा 3 गर्दा 1 रह्यो, 1 त लेख्नु र नलेख्नु उस्तै हो, x square minus A square. ल अब यसै गरी क्वेसन नम्बर 6, 6 x upon x square plus 1 plus 1 upon x minus 1। अब यसको अब जस्तै अब यो दुईटामा चाहिँ के गरौँ, पहिला तलको लेखौँ। तलको एउटा के छ, एउटा एक्स स्क्वायर प्लस 1 भयो, अर्को एक्स माइनस 1 भयो। क्रस मल्टिप्लाई, यसलाई केले मल्टिप्लाई गर्ने? एक्स माइनस 1ले प्लस 1 इन्टु यो कतिले मल्टिप्लाई गर्ने? X square plus 1। हामीले नर्मल्ली तल तलको तल लेखियो अनि क्रस मल्टिप्लाई गरिएछ। एक्सले एक्सलाई गर्दा एक्स स्क्वायर माइनसको माइनस 1 इन्टु एक्स गर्दा x plus 1 into x square गर्दा x square plus 1 into 1 गर्दा 1, 1 1 जा 1 भनेपछि तलको त जस्ताको तस्तै x square plus 1 x minus 1, x square x square जोड्दा 2 एक्स स्क्वायर भयो अनि माइनस एक्सको माइनस एक्स भयो प्लस 1को plus 1 square plus 1 x minus 1 छ। अब यसै गरी क्वेसन नम्बर ज, x plus 3 upon x minus 5 minus x plus 5 upon x minus 3। अब यी दुइटाको पनि फरक फरक छ भनेपछि एक्स माइनस 5 एउटा, एक्स माइनस 3 एउटा। यसलाई केले मल्टिप्लाई गर्ने? एक्स प्लस 3 पहिल्यै छ, एक्स माइनस 3ले मल्टिप्लाई गरियो, एक्स प्लस 5 पहिल्यै छ, एक्स माइनस 5ले मल्टिप्लाई गरियो। अब यसमा यो एक्सले यसलाई, यसले यसलाई नगर्ने, किन नगर्ने भन्दाखेरि a plus b a minus b जस्तो फर्मुला भयो कि भएन? A plus b a minus b जस्तो भयो भनेपछि एक्स स्क्वायर माइनस 3 को स्क्वायर। किन गरियो? A plus b a minus b फर्मुलामा गयो हो। यो माइनस भएपछि मैले पहिल्यै भनेको छु ब्राकेट कम्पलसरी राख्ने। अनि a plus b a minus b जस्तो फर्मुलामा बनेको बनेन, यो पनि फेरि बन्यो भने के हुन्छ? X square minus 5 square upon x minus 5 x minus 3। अब एक्स स्क्वायर माइनस 3 को स्क्वायर भनेको 9, यो minus into plus minus x square minus into minus plus भयो, 5 को स्क्वायर भनेको 25। अब यो तलपट्टि त जस्ताको तस्तै हुन्छ, x minus 5 x minus 3, यो र यो काटियो, किन एउटा प्लस एउटा माइनस छ। अब कति हुन्छ त? 25 ठुलो अगाडिको ठुलोको अगाडि जे छ त्यही साइन हुन्छ। 25मा 9 घट्दा कति हुन्छ? 25मा 9 घट्दा 16। ल अब यसै गरी नेक्स्ट क्वेसन, यही नै यसको एन्सर हो। यसै क्वेसन नम्बर ज पछि झ, x plus 7 upon x minus 7 minus x upon 7 minus x। हो, यो क्वेसन गर्दा एकदमै ख्याल गर्नुपर्ने कुरा के हो? माइनस कमन, माइनस कमन लेख्दा साइन चेन्ज हो, यो कुरा ख्याल गर्ने है। यसलाई अगाडिकोलाई जस्ताको तस्तै लेखौँ, माइनस एक्स अपन ए तलबाट के हेऱ्यो? माइनस कमन लेख्यो, माइनस कमन लेखेपछि के भयो? Sign change. 7 प्लसमा छ, यता जाँदा के भयो? माइनसमा भयो। यो माइनसमा छ, यता आउँदा के भयो? प्लसमा भयो। के आइछ अरे? माइनस कमन लेख्दा साइन चेन्ज। पहिला यो प्लसमा थियो, यहाँ माइनसमा गयो, यो माइनसमा थियो, यहाँ प्लसमा आयो। अझै पनि एकपालि x minus 7 minus into minus plus, यो माइनसले यो माइनसलाई प्लस बनायो, x upon x minus 7। अब त यो त सेम भयो, तलपट्टि एउटै छ, एकपालि लेखे भयो, माथिको x plus 7 plus x, एक्समा x जोड्दा कति भयो? 2x plus 7 upon x minus 7। ल यसको एन्सर यति नै हुन्छ है त। माइनस कमन लिँदाखेरि साइन चेन्ज हुन्छ, एकदम ख्याल गर्नुपर्ने कुरा हो। ल यसै गरी क्वेसन नम्बर य, 2x plus 1 upon 6 plus 2x। अब यसको पनि एकदम सजिलो छ। पहिला यसको दुइटैमा छैन भनेपछि यसमा मात्रै 6 छ, यसमा छैन भनेपछि 6 नै हुने भयो। यसमा 6 पहिल्यै छ भनेपछि केहीले मल्टिप्लाई गर्न परेन, तर यसमा केही छैन भनेपछि 6ले मल्टिप्लाई गर्न पर्यो। 2x plus 1 plus 6 2 जा 12x upon 6, 12मा 2 जोड्दा 14x plus 1 upon 6। यसको एन्सर यति नै हुन्छ है त। ल यसै गरी क्वेसन नम्बर ट, सजिलो सजिलो क्वेसनलाई अलिक छिटो गरिएको छ। ट x upon 2x plus y minus 2 upon 3x plus y हो। यहाँ अब एकदमै ख्याल गर्नुपर्ने कुरा हो, एलसिएम लिख्दा। एलसिएम लिख्दा के हुन्छ अरे, तलको कमन यो र यो सेम छ, एक पालि लेखे भयो। के अरे यो र यो सेम छ, एक पालि लेखे भयो। अब बाँकी रहेको कुन हो, 2 र 3 भनेपछि 2 इन्टु 3 इन्टु यो किन एक पालि लेखियो अरे, यो दुइटैमा भएको भएर एक पालि लेखियो र यो बाँकी रहेको 2, यो बाँकी रहेको 3। अब यसमा एकदम ख्याल गर्नुपर्ने, 2 भन्ने पहिल्यै छ, एक्स प्लस why छ, नभए कुन हो 3। यहाँ किन 3 भयो अरे, यो माथि हेर्दा 2x plus y भनेर यो 2 यतिमा फेरि नभए कुन हो 3, त्यही भएर मल्टिप्लाई गरियो। अब यसको यो र यो तलको हेर्दा नभएको कुन हो, यहाँ 3 पनि छ, यति 3 एक्स प्लस why पहिल्यै छ, नभएको कुन हो 2। यो 2 यहाँ अहिले छ भनेर फेरि यो 2ले नगर्ने होइन, यो 2 यहाँ यो छुट्टै 2 हो, यो र यो हामीले मात्र ख्याल गर्ने, यति र यति ख्याल गर्दा कुन छैन, यसमा 2 छैन भनेपछि 2ले मल्टिप्लाई 3 इन्टु एक्स गर्दा 3x minus 2 2 जा 4 अपन 3 2 जा 6, 6x plus y हो, यो हुन्छ है त। ट पछि क्वेसन नम्बर ठ, 1 upon x plus 6 x upon x plus 9। ल अब यसै गरी तलपट्टि अब यसमा त नर्मल छ कि दुइटै फरक छन्, केही गर्ने सोच्नै परेन। एक्स प्लस 9, यसलाई cross multiply 1 into x plus 9 minus x into x plus 6। अब नर्मल 1 इन्टु एक्स एक्स हुने भयो, प्लसको प्लस 1 इन्टु 9 9 हुने भयो, minus into plus x into minus x into x x square plus into minus minus x into 6 x।
Upon x plus 6 x plus 9। अब यहाँ ख्याल गर्ने, पहिला एक्स स्क्वायर छ, यसलाई जस्ताको तस्तै लेखौँ, माइनस एक्स स्क्वायर छ, सिक्स एक्स र एक्समा कुन ठुलो? सिक्स एक्स ठुलो। सिक्स एक्स अगाडि के छ? माइनस छ भनेपछि माइनस, अनि सिक्स एक्समा सिक्समा वान गर्दा कति? फाइभ एक्स, नाइन त जस्ताको तस्तै छ, x plus 6 x plus 9। अब यसलाई यत्तिकै लेखिदिए पनि हुन्छ है त, यसलाई यत्तिकै लेखिदिए हुन्छ। ल यसको एन्सर पनि यति नै भयो। क्वेसन नम्बर ठ पछि अब क्वेसन नम्बर ड, ड x plus 2 upon x square plus x minus 3 upon x square x minus 2 हो। यहाँ अब अलिकति फरक क्वेसनमा गइयो है त। अब यहाँ के गर्ने, एक्स प्लस 2 यी दुइटाबाट के कमन आउँछ त? एक्स कमन आउँछ है। यहाँ ख्याल गर्ने, एक्स स्क्वायर छ, यसमा एक्स भनेपछि एक्स कमन आउँछ, बाँकी कति रह्यो? एक्स स्क्वायर भनेको दुईवटा एक्स हो, एउटा एक्स बाँकी अगाडि गयो भने एउटा रह्यो, यो त एउटा एक्स थियो अगाडि गयो, केही पनि रहेन भने 1 हुन्छ। अब यो मल्टिप्लाई गर्दा 2 माइनस गर्दा 1 त मजाले हुन्छ, x square minus 2 minus 1 multiply गर्दा 2 1 छ 2, 2मा 1 गर्दा 1 माइनस 2, ए सरी यहाँ एक्स छुटेछ, एक्स। ल यसै गरी x plus 2 upon x, x plus 1 minus 3 upon x square minus 2 into x गर्दा 2 x minus into minus plus 1 into x गर्दा x minus 2, x plus 2 upon x, x plus 1 भयो, माइनस थ्रीको माइनस थ्री। यी दुइटाबाट कमन के आयो? एक्स कमन आयो, बाँकी एक्स माइनस 2 रह्यो। यी दुइटाबाट केही पनि कमन छैन, 1 कमन आयो, एक्स माइनस 2 रह्यो। अब एक्स प्लस 2 यसमा तल के रह्यो? एक्स, एक्स प्लस 1 रह्यो, माइनस थ्री अपन यी दुइटाबाट एक्स माइनस 2 कमन, बाँकी रह्यो एक्स प्लस 1। अब हो यहाँबाट ख्याल गर्ने। अब एलसिएम लिँदाखेरि के गर्ने त? X plus 1 x plus 1 दुइटैमा छ, एक्स प्लस 1 एक पालि लिगियो, बाँकी रह्यो कति? यता एक्स रह्यो, यतापट्टि एक्स माइनस 2 रह्यो। अब यसमा हेरौँ, अब अर्थको सबै हामीले ढाकियो है त, अहिले ढाकियो, के हेर्ने हो? यसको मुनि र यसको मुनि, यसको मुनिमा यसको मुनि भएको तर यसको के अरे सरी यसको मुनि भएको तर यसको मुनि नभएको कुन छ? एक्स छ पहिल्यै, एक्स प्लस 1 पनि छ, नभएको कुन हो? एक्स माइनस 2, जुन छैन त्यसले मल्टिप्लाई गर्ने। त्यहाँ पहिल्यै फेरि यो फेरि यहाँ एक्स माइनस 2 भयो, यो पहिल्यै एक्स प्लस 2 छ है यहाँ, हो यो झुक्किन भएन है। हामीले यी दुईवटा ख्याल गर्दा, यो तलको र यो तलको ख्याल गर्दा यसमा कुन छैन? एक्स प्लस 1 छ, नभएको एक्स माइनस 2 हो, त्यो राखियो, यो एक्स प्लस 2 त पहिल्यै थियो, माइनस थ्री। अब फेरि हो यसको मुनि, यसको मुनि हेर्दा एक्स माइनस 2 छ, एक्स प्लस 1 छ, नभएको कुन हो? एक्स, भनेपछि एक्सले मल्टिप्लाई गरौँ। यो त के भयो? A minus b a plus b जस्तो फर्मुलामा भयो, ए स्क्वायर माइनस 2को स्क्वायर माइनस 3 इन्टु एक्स। ल अब तल के रह्यो? X, x plus 1 x minus 2। अब यो त x square minus 3 x minus 2 2 जा क्या 2को स्क्वायर भनेको 4 x, x plus 1 x minus 2। अब यो मल्टिप्लाई गर्दा 4 माइनस गर्दा 3 हुन्छ, मजाले हुन्छ कि नहुन sir? X square minus 4 minus 1, 4 1 छ 4, 4मा माइनस 1 गर्दा 3, एक्स माइनस 4 अपन, यो क्वेसन अलि लामो देखियो। ल अब x square minus 4 into x 4 x minus into minus plus एक्सको x 4 upon x, x plus 1 x minus 2। यी दुईवटा कमन के आयो? एक्स आयो, एक्स माइनस 4 आयो, यी दुईवटाबाट केही पनि कमन आएन, 1 भयो, एक्स माइनस 4 कमन आयो। अब बाँकी रह्यो x, x plus 1 x minus 2। भनेपछि अब यी दुईवटाबाट कमन के आयो? एक्स माइनस 4 कमन आयो, बाँकी रह्यो एक्स प्लस 1। अब यसबाट तल x, x plus 1 x minus 2। अब यी दुईवटामा फेरि यो र यो सेम छ, काटियो, बाँकी रह्यो कति? माथि एक्स माइनस 4 आयो, तलपट्टि एउटा एक्स बाँकी रह्यो, एउटा एक्स माइनस 2। यो अलि लामो टाइपको क्वेसन रहेछ, तर नर्मल छ, हामीले एउटै प्रोसेस तल गर्दै गएको छौँ, यो लामो भए पनि। ल अब यसै गरी क्वेसन नम्बर ठ, 1 upon x minus 3 plus 3 x minus 5 upon x square minus 5 x plus 6। अब यो क्वेसन ल यसको त केही गर्न मिल्दैन, जस्ताको तस्तै लेखौँ। यतापट्टि पनि माथि कमन समन केही जान्न, फर्मुला पनि केही जान्न, जस्ताको तस्तै। अब यो मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5 भनेपछि कति हुन्छ? X square minus 3 plus 2x plus 6। के हुँदो रहेछ अरे? मल्टिप्लाई गर्दा 6, 3 2 जा 6, 3मा 2 जोड्दा 5। यो त अगाडिको त जस्ताको तस्तै छ। 1 upon x minus 3 plus 3x minus 5 upon x square minus 3x minus 2x plus 6। 1 upon x minus 3 plus 3x minus 5। तलपट्टि यी दुईवटा कमन के आयो? एक्स कमन आयो, बाँकी एक्स माइनस 3 रह्यो, माइनस 2 कमन आयो, एक्स माइनस 3 रह्यो। यस्तो त हामीले एक्सर्साइज 11.3मा पनि, के अरे 11.1मा पनि गर्न सिकेका हौँ। यो मल्टिप्लाई गर्दा यति प्लस गर्दा यति भनेर। अब एलसिएम लेखौँ। यी दुईवटाबाट सेम के छ? एक्स माइनस 3 छ, बाँकी रहेको के छ? एक्स माइनस 2 छ। यी दुईवटा सेम भएर यो आयो, यो बाँकी रहेको आयो। अब यसको तलपट्टि र यसको तलपट्टि हेर्दा नभएको कुन छ? एक्स माइनस 2 प्लस यसमा त यी दुइटै छ भनेपछि केही गर्न परेन, 3 एक्स माइनस 5। अब 3 एक्स पनि प्लसमा छ, एक्स पनि प्लसमा छ भनेपछि दुइटै जोडिन्छ। 3मा 1 जोड्दा 4 एक्स। यो दुइटै माइनसमा छ भने साइन माइनस नै हुन्छ तर जोडिन्छ। के हो, दुइटै माइनसमा भयो भने साइन माइनसमा हुन्छ तर जोडिन्छ। X minus 3 x minus 2, यसको एन्सर यहाँभन्दा निस्किँदो रहन्छ। ल अब यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर ढमा 2x minus 1 upon x square plus 4x minus x minus 2 upon x square plus 2x minus 8। अब यी दुइटाबाट माथिल्लोबाट केही गर्न सकिँदैन, जस्ताको तस्तै लेखौँ। तलबाट कमन आउँछ, एक्स कमन आउँछ, एक्स प्लस 4 रहन्छ, माथि एक्स माइनस 2 नै भयो। मल्टिप्लाई गर्दा 8 घटाउँदा 2 भनेपछि x square plus 4 minus 2, multiply गर्दा 4 2 जा 8 घटाउँदा 2, एक्स माइनस 8। अब यो त अरू सबै सेम भयो, हामीले त नर्मल्ली उता मात्रै गर्दै जाने हो। X minus 2 upon x square plus 4x minus 2x minus 8, 2x minus 1 upon x, x plus 4 minus x minus 2। यी दुइटाबाट कमन के आयो? एक्स कमन आयो, एक्स प्लस 4 आयो, माइनस 2 कमन आयो, एक्स प्लस 4 आयो। हो, यहाँ ख्याल गर्नुपर्छ, यो हाम्रो किन प्लस आयो भन्दा प्लस इन्टु माइनस गर्दा माइनस आउँछ है। हो, यहाँ एकदम ख्याल गर्ने है, किन हामीले यहाँ माइनस कमन लिएपछि यहाँभित्र प्लस हुनुपर्छ। अगाडि यो टर्ममा जस्तो हुन्छ यो पनि पछाडिको टर्ममा पनि त्यस्तै हुन्छ, सम्झिनुपर्छ है। यी दुइटाबाट कमन एक्स प्लस 4 आयो, एक्स माइनस 2 बाँकी रह्यो। अब यी दुइटाबाट एलसिएम लिगौँ, उस्तै उस्तै कुन छ पहिला? एक्स प्लस 4 छ, यो एक्स बाँकी छ, यो एक्स माइनस 2 बाँकी छ। यसको र यसको मुनि हेर्दाखेरि एक्स एक्स प्लस 4 पहिल्यै छ, नभएको कुन हो? X minus 1, 2x minus 1 into x minus 2 minus. अब यसमा फेरि यो दुईवटा पहिल्यै छ, नभएको एक्स हो भनेपछि एक्सले मल्टिप्लाई गर्नु पर्यो। अब यो यसलाई मल्टिप्लाई गर्दा 2x into x गर्दा के हुन्छ? 2x square हुन्छ। 2 एक्सले 2 2 जा 4 इन्टु एक्स हो, यो ख्याल गरौँ है। अनि माइनस 1ले एक्सलाई गर्दा माइनस एक्स भयो, माइनस माइनस प्लस भयो, 2 1 जा 2 भयो। अब यो माइनस एक्स इन्टु एक्स गर्दा एक्स स्क्वायर हुने भयो, माइनस इन्टु माइनस प्लस हुने भयो, 2 इन्टु एक्स गर्दा 2x है त। अब x x plus 4 x minus 2। अब एक्स स्क्वायर भएको यो र यो छ, ठुलो कुन छ? यो छ, यसको अगाडि के छ? प्लस छ, भनेपछि 2 एक्समा 2 एक्स स्क्वायरमा एक्स स्क्वायर गर्दा एक्स स्क्वायर रह्यो। अब एक्स एक्स भएको कुन कुन छ है त? यो र यो अनि यो छ। पहिला माइनस माइनस भएकोलाई के गर्ने? साइन माइनस नै हुन्छ तर जोडिन्छ। 4मा 1 जोड्दा 5x plus 2 plus 2x upon x x plus 4 x minus 2। अब यहाँ हेरौँ है त, एक्स स्क्वायर ठुलो कुन छ? यो छ, माइनस हुनु पर्यो। 5मा 2 गर्दा 3x हुनु पर्यो प्लस 2। यो फेरि लामोपट्टिको परेछ। मल्टिप्लाई गर्दा 2 प्लस गर्दा 3, यो फेरि डिभाइड हुन्छ, मल्टिप्लाई हुन्छ 2 प्लस 1 एक्स प्लस 2, किनकि 2 1 जा 2, 2मा 1 जोड्दा 3 एक्स अनि x plus 4 x minus 2 x square minus 2x minus x plus 2। म अलि छिटो गरिदिएँ किनकि योहरू सबै नर्मल एक्सर्साइज 11.1 जस्तै छ। एक्स एक्स माइनस 2 रह्यो, माइनस 1 कमन आयो, एक्स माइनस 2 रह्यो, x x plus 4 x minus 2। अब माथि के रह्यो? एक्स माइनस 2 र एक्स माइनस 1 भयो, तलपट्टि x x plus 4 x minus 2, x minus 2 x minus 2 काटियो, रह्यो कति? एक्स माइनस 1, तलपट्टि एक्स प्लस 4 नै यसको के भयो? एन्सर भयो। यो लामो भए पनि मैले सर सजिलै गरिदिएको छु, सिम्पल तरिकाले बुझिन्छ। ल यसै गरी क्वेसन नम्बर त number question 2a upon a minus 1 minus a square plus 3 upon a square minus 1। हो, यो अलिकति फरक टाइपको छ। अब यसमा त केही गर्न मिलेन, अगाडि त जस्ताको तस्तै माइनस, यसमा पनि केही गर्न मिलेन। यो भनेको a square minus b square जस्तो, 1को स्क्वायर भनेको त 1 हो नि, 1को स्क्वायर भनेको 1 हो। भनेपछि त्यो 1को ठाउँमा हामीले 1 स्क्वायर राख्न मिल्यो, यो 1 स्क्वायर राखेको 2a a minus 1 minus a square plus 3। यो त अब फर्मुलामा गयो, a plus b a minus b जस्तो फर्मुलामा गयो। अब यी दुईटाबाट एलसिएम लिगौँ, यी दुईटाबाट एलसिएम कुन छ? साझा ए माइनस 1 छ र बाँकी पनि ए प्लस 1 छ। यसमा ए माइनस 1 पहिल्यै छ, नभएको ए प्लस 1 हो, ए प्लस 1। यसमा त दुइटै छ, केही चाहिँ बाँकी रहेन। ए स्क्वायर यो माइनस हुने बित्तिकै के भनेको यहाँ ब्राकेट राख्नुपर्छ है, नत्र बिग्रिन सक्छ। अनि 2 इन्टु ए गर्दा 2a square प्लसको प्लस 2a को 2a minus ए स्क्वायरको a square plus into minus minus 3को 3 upon a minus 1 a plus 1। अनि ए स्क्वायरमा 2a स्क्वायरमा ए स्क्वायर गर्दा ए स्क्वायर बाँकी रह्यो, प्लस 2a को 2a नै रह्यो, माइनस 3को माइनस 3 नै रह्यो। अब यो पनि फेरि मल्टिप्लाई गर्दा 3 माइनस गर्दा 2, यो पनि हुन्छ a square plus 3a sorry 3 minus 1, 3 1 जा 3, 3मा गर्दा 2 भयो। यो फेरि त्यही भयो। यो पनि अब प्रोसेस लामै छ तर सिम्पल खाले छ। A square plus 3a minus a minus 3 upon a minus 1 a plus 1। यी दुइटाबाट साझा ए आयो, ए प्लस 3 बाँकी रह्यो। यी दुइटाबाट केही पनि साझा आएन भने 1 आउँछ, ए प्लस 3 रह्यो, a minus 1 a plus 1। अब यी दुइटाबाट के रह्यो? A plus 3 a minus 1, तलपट्टि a minus 1 a plus 1 रह्यो, माइनस माइनसवाला काटियो, रह्यो a plus 3 upon a plus 1, यसको एन्सर। ल यसै गरी त पनि भयो। अब क्वेसन नम्बर थ, ल अब क्वेसन नम्बर थ, a square plus b square upon a square minus b square minus a minus b a plus b। ल अब यसमा पहिला कमन केही आउँछ भने हेर्ने हो, कमन आएन भने केमा जान्छ? फर्मुलामा। A square minus b square भनेको के हो? A plus b a minus b। ल अब यी दुइटाबाट एलसिएम लिगौँ। एलसिएम लिँदाखेरि साझा कुन छ? ए प्लस बी साझा छ र बाँकी कुन छ? ए माइनस बी। यी दुइटैमा दुइटै भइसकेपछि त यसलाई त केही गर्न परेन, तर यसमा ए माइनस बी पहिल्यै छ, ए प्लस बी छ भनेपछि नभएको कुन हो फेरि? ए माइनस बी। यो माइनस भएपछि ब्राकेट राख्नुपर्छ। ल यो भयो। अब a square plus b square minus, अब हो यो मल्टिप्लाई गर्न जान्ने भने यसरी गर्ने, कस्तो भन्दाखेरि a minus b a minus b, हामीले ए इन्टु ए भयो भने के लेख्नु पाइन्थ्यो? ए स्क्वायर। त्यस्तै गरी यसलाई के लेख्नु पाइन्छ? ए माइनस बीको square, a plus b a minus b, a square plus b square. अब यो फर्मुला के हो त फेरि यसको? यो a square minus b square formula a square minus 2ab plus b square हो, यसको फर्मुला हो है, सम्झिनुपर्छ है। A plus b a minus b। अब खोलौँ है त, यो माइनसले खोल्दा के हुन्छ? साइन उल्टो हुन्छ। यो ए स्क्वायर यहाँ प्लसमा थियो माइनसमा भयो, बी स्क्वायर प्लसमा थियो माइनसमा भयो, यो माइनसमा थियो यो प्लसमा भयो। यो भनेको त a square minus b square. अब यहाँ यो माइनसमा छ, यो प्लसमा छ, यो माइनसमा छ, यो प्लसमा छ, काटियो। एन्सर के भयो? 2ab upon a square minus b square. ल र यसै गरी अन्तिम question number the, a upon a square plus 3a plus 2 minus 2 upon a square minus 1। ल अब यसमा त अघि भने यस्तै टाइपको छ, ए को ए नै भयो।
मल्टिप्लाई गर्दा 2 प्लस गर्दा 3 कति हुन्छ? A square 2 plus 1 a plus 2 minus 2 upon यो भनेको ए स्क्वायर माइनस 1 को स्क्वायर, यो त अगाडि आइसकेको छ कसरी आयो भन्ने। A square plus 2a plus a plus 2 minus 2 upon यो a square minus b square formula के हो? A plus b a minus b. A upon यसबाट ए कमन आयो, ए प्लस 2 बाँकी रह्यो, केही पनि कमन आयो भने 1 कमन आयो, ए प्लस 2 बाँकी रह्यो। अब ए अपन यसबाट a plus 2 a plus 1 minus 2 upon a plus 1 a minus 1। अब दुइटैबाट एलसिएम के आयो? एउटा दुइटैमा साझा a plus 1 a plus 1 साझा छ, बाँकी a minus 1 a plus 2। A plus 1 पनि छ, ए प्लस 2 पनि छ, नभएको कुन हो? ए माइनस 1। यसलाई ए माइनस 1ले मल्टिप्लाई गरौँ, यसमा 2। अनि यस ए प्लस 2 पनि छ, यसमा नभएको कुन हो? ए माइनस 1, ए होइन, ए प्लस 1 छ, ए माइनस 1 पनि छ भने यसमा नभएको ए प्लस 2। ल एले एलाई मल्टिप्लाई गर्दा ए स्क्वायर, एले 1लाई गर्दा माइनस ए, 2ले एलाई गर्दा minus 2a plus into minus minus 2 2 जा 4 upon a plus 1 a minus 1 a plus 2 a square. यो भनेको के हुन्छ? माइनस 3 ए। साइन दुइटै माइनसमा भयो भने साइन माइनस नै हुन्छ, तर जोडिन्छ भनेको यही हो, minus 4 upon a plus 1 a minus 1 a plus 2। अब यो मल्टिप्लाई गर्दा 4 माइनस गर्दा 3, यो फेरि अब जाने भयो 4 minus 1 a minus 4, 4 1 जा 4, 4मा 1 गर्दा 3 भयो ए स्क्वायर। अब यहाँबाट त सर आउँछ, minus into minus plus a minus 4 upon a plus 1 a minus 1 a plus 2। अब यो दुइटाबाट कमन के आउँछ? ए कमन आउँछ, ए माइनस 4 बाँकी रह्यो। यी दुइटाबाट केही पनि कमन छैन भने 1 आउँछ, ए माइनस 4 बाँकी रह्यो। A plus 1 a minus 1 a plus 2 a minus 4 a plus 1 upon a plus 1 a minus 1 a plus 2। अब काटिने कुन कुन छ त?